त्यसपछि हामी सिस्नोलाई अलि यसरी अलि फट्काउनुपर्छ, किनभने कोही अथवा केही फोहोरहरू अथवा किराहरू छ भने यहाँबाट खस्न सक्छ भनेर यसलाई यसरी ओह्राल्न पर्छ है। यसरी चाहिँ गर्नुपर्छ। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो फेरि पनि अर्को भिडियोमा। र आज चाहिँ म गाउँमा सिस्नो टिप्न गइरहेको छु र सिस्नो र ढेँडोको आटो कसरी खानुपर्छ साथीहरू हेरौँ है, let's go. अब छोरीले अब सिस्नो टिप्ने भनेर चाहिँ यो डोको बोकिराखेको छ, हिँडिरहेछ। सिरु, अनि कहाँ जान लाग्छौ? सिस्नो टिप्न हिँड। अब सिस्नो चाहिँ यही हो साथीहरू है। अब यो सिस्नोलाई एकदमै राम्रो तरिकाले टिप्न पर्ने हुन्छ। यो सिस्नोलाई म टिप्न गइरहेको छु। सिस्नो हो यो चाहिँ, सिस्नो चाहिँ खान पर्छ के। कहिलेकाहीँ चाहिँ सिस्नोमा फेरि यतापट्टि किराहरू पनि हुनसक्छ, यसरी हेरेर मात्र टिप्नुपर्छ है। ओहो, यो दानाले पनि फेरि कस्तो गरेर छ। ल भर्खरै चाहिँ अब यो सिस्नो टिपेर आइयो है। अब चाहिँ आटो ओढाल्नुपर्छ है साथीहरू। यो चाहिँ कोदोको पिठो हो साथीहरू है। अहिले चाहिँ मकैको पिठो लगाएको छ। यसलाई यसरी ओह्राल्न पर्छ है, यसरी चाहिँ गर्नुपर्छ। अब यो ओह्रालिसकेपछि यसलाई यसरी ढाक्न पर्ने हुन्छ है। यसलाई ढाकेर पकाउन पर्ने हुन्छ। यसलाई दुई तिनचोटि यस्तै ढाक्दै पकाउँदै गरेर पाक्छ राम्रोसँग। अब यसलाई चाहिँ यसरी यसरी निकालेर घाप्पेमा यसरी ट्याक्कै यसलाई अरेस्ट गर्ने है। अरेस्ट गरिसकेपछि यो अड्डिन्छ, पारि टाउली यतापट्टि जाँदैन। अनि यसरी चाहिँ तिन चारचोटिसम्म यसरी राम्रो तरिकाले पकाएर ढाक्दै पकाउँदै गर्दै पर्छ अनि ओह्राल्नु पर्छ। अनि यसलाई चाहिँ यो अर्को चुलामा यसरी ल अनि सिस्नोको बान है, यसरी सिस्नो बान लगाउनु पर्छ। पानी पहिला तताएर अनि पहिला चाहिँ पानीलाई यसरी, ओहो यो सिस्नो किन यस्तो चल्किरहेछ, यसरी नुन राख्नुपर्छ। अब कति छ है सिस्नो चाहिँ आफ्नो अटकलले राख्ने हो। त्यसपछि हामी सिस्नोलाई अलि यसरी अलि फट्काउनुपर्छ, किनभने कोही अथवा केही फोहोरहरू अथवा किराहरू छ भने यहाँबाट खस्न सक्छ भनेर यसरी चाहिँ गर्नुपर्छ है। अनि चाहिँ यसलाई यसरी चाहिँ यसरी फट्काउनुपर्छ र यसरी बानमा राख्नुपर्छ।
यो फेरि बेठे हो है, यो बेठे यसमा सिस्नोसँग मिसाएपछि यो पनि एक प्रकारको जडीबुटी हो, धेरै राम्रो हुन्छ। यो चाहिँ यसरी पकाउन पर्छ र यसलाई फेरि यसरी चाहिँ, ओहो पानी धेरै भएछ क्या हो है, थोरै पानी कम राख्नुपर्छ। ठिकै छ, यसलाई चाहिँ पानी सुकाउनु पर्छ। यसरी फेरि पल्टाउनु पर्छ। यसलाई पल्टाइसकेपछि अगाडि सिस्नो धेरै थियो होइन, अहिले चाहिँ कम भएछ है। यसलाई चाहिँ यसरी यो पानी छ अहिले पाक्छ राम्रोसँग। र यसलाई यो पिठो हो होइन, यो पिठो चाहिँ यो चाहिँ मकैको पिठो यसरी टक्क सर रुल भन्छ साथीहरू, यसलाई रुल छर्न पर्छ यसरी टक्क लगाएर। अब चाहिँ हाम्रो सिस्नो तयार भइसकेको छ है, घोटेर यसरी टक्क यसरी तयार भइसक्यो साथीहरू। अब चाहिँ हामी खानेतिर लाग्छौँ। हामी यसरी ढिँडो निकाल्दैछौँ साथीहरू है। अब यसरी तयार भइसकेको छ। अब चाहिँ हामी खाने सुरु गर्छौँ साथीहरू है त।